नमस्कार, पैसाको कुरामा यहाँहरूलाई स्वागत छ। मैले करियर एट ब्याङ्क भन्ने सिरिजको पहिलो एपिसोडमा ब्याङ्कमा जबहरू कसरी सर्च गर्न सकिन्छ र ब्याङ्कको जबको लागि चाहिने बेसिक क्वालिफिकेसन्सहरू र स्किल्सहरू के हो भन्ने कुराहरू चाहिँ गरेँ। र यो दोस्रो एपिसोडमा चाहिँ आज हामी ब्याङ्कको जबको लागि चाहिने सफ्ट स्किल्सहरू के के हुन् त्यसको बारेमा चर्चा गर्छौँ। अहिलेसम्म तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सेयर र लाइक पनि गरिदिनु होला। आउनुहोस्, ढिला नगरिकन अगाडि बढौँ। बेसिकल्ली सफ्ट स्किल्स भन्ने बित्तिकै मानिसको बिहेभियरसँग रिलेटेड स्किल्सहरू बुझिन्छ र यसले मानिसको पर्सनल एट्रिब्युट र पर्सनल डेभलपमेन्टको कुरामा चाहिँ महत्त्वपूर्ण भूमिका राख्छ। हुन त यो सफ्ट स्किल्स भन्ने कुरा पारिवारिक कुराहरूदेखि लिएर अरू किसिमका जबहरूमा पनि त्यत्तिकै उपयुक्त हुन्छन् र आवश्यक हुन्छन् र ब्याङ्किङ करियर चाहिँ सर्भिस रिलेटेड इन्डस्ट्रीको करियर भएको हुनाले गर्दाखेरि यसमा हामीले हरेक क्षेत्रमा मानिसहरूसँग इन्टरेक्सन गरेर काम गर्नुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ सफ्ट स्किलको महत्त्व एकदमै ज्यादा रहन्छ। पहिलो सफ्ट स्किल छ पोजिटिभ एटिट्युड। पोजिटिभ एटिट्युड भन्ने बित्तिकै कुनै पनि सिचुएसन, कुनै पनि किसिमका घटनाहरूलाई पोजिटिभ ढङ्गले सोच्ने प्रवृत्ति भन्ने बुझाउँछ। हामीले काम गर्ने सन्दर्भमा हरेक क्षेत्रमा पोजिटिभ र नेगेटिभ कुराहरू सँगसँगै पाउँछौँ। कसैले पोजिटिभलाई बढी महत्त्व दिइरहेका हुन्छन् भने कसैले नेगेटिभलाई बढी महत्त्व दिइरहेका हुन्छन्। तर माइन्डसेटै हाम्रो नेगेटिभ भइदियो भने चाहिँ के हुन्छ भन्दाखेरि राम्रो कुरालाई पनि हामीले नराम्रो तरिकाले चाहिँ हेर्न सुरु गर्छौँ। जस्तै एक्जाम्पलको लागि कुनै एउटा गोल सेट गरियो, सुरुमै हामीले त्यो गोल त एचिभै हुन सक्दैन, यो त सम्भवै छैन भनेर सुरु गऱ्यौँ भनेदेखि त्यो नेगेटिभ माइन्डसेट भयो। होइन, हामीले कोसिस गर्नुपर्छ, जसरी पनि हामी गर्न सक्छौँ, टिम मिलेर गऱ्यो भनेदेखि असम्भव केही पनि छैन भनेर अगाडि बढ्नु भनेको पोजिटिभ एटिट्युड हो। दोस्रोमा छ इगर टु लर्न, सिक्नको लागि भोक हुनु पर्यो हामीसँग। ब्याङ्किङमा यसको महत्त्व किन छ भन्दाखेरि ब्याङ्किङ इन्डस्ट्रीभित्र धेरै कुराहरू चाहिँ छिटो छिटो परिवर्तन पनि हुँदै गइरहेका छन्। क्लाइन्टको आस्पेक्टबाट हामीले हेऱ्यौँ भनेदेखि क्लाइन्टका निडहरू पनि फरक हुँदै गइरहेका छन्, ब्याङ्कले निकाल्ने प्रडक्ट्स र सर्भिसेसहरू पनि परिवर्तन हुँदै गइरहेका छन्, राष्ट्र ब्याङ्कका रेगुलेसन्सहरूमा पनि त्यत्तिकै परिवर्तनहरू भइरहेको अवस्था हुन्छ। ब्याङ्किङमा हामीले सिक्ने जुन ह्याबिट छ हाम्रो, त्यो कुरालाई निरन्तर राख्नुपर्ने हुन्छ र हामीले केही कुरा सिकिहालौँ, गरिहालौँ, अनुभव लिइहालौँ भन्नेतिर चाहिँ हामी लागेनौँ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हामीलाई करियर डेभलपमेन्ट गर्न गाह्रो हुनसक्छ। थर्डमा छ इथिकल कन्डक्ट। त्यो अर्गनाइजेसनको रुल्स रेगुलेसन्स चाहिँ के गर्न हुन्छ र के गर्न हुँदैन भनेको कुरालाई नै हामीले इथिकल कन्डक्टको रूपमा लिन्छौँ। गर्न हुन्छ भनेको कुरा गर्नु इथिकल भयो भने नगर्नु अनइथिकल हुन जान्छ, अथवा गर्न हुँदैन भनेको कुरा गर्नु पनि अनइथिकल हुन जान्छ। इथिक्स सँगसँगै अनेस्टी र इन्टिग्रिटीको पनि ब्याङ्किङमा त्यत्तिकै ठुलो भूमिका रहन्छ। मैले यो कुरा भन्दै गर्दा भुवन कुमार दाहाल सर, जो ब्याङ्कर एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्थ्यो र सानिमा ब्याङ्क लिमिटेडको पूर्व कार्यकारी प्रमुख पनि हुनुहुन्थ्यो, उहाँको एउटा कुरालाई कोट गर्न चाहेँ। उहाँले भन्ने गर्नुहुन्थ्यो, honesty and integrity are synonymous in banking. ब्याङ्किङमा honesty र इन्टिग्रिटी भएन भनेदेखि त त्यो मान्छे ब्याङ्करै हुन सक्दैन भन्ने उहाँको आशय हो र यो कुरा एकदमै म स्ट्रेस दिएर यहाँ राख्न चाहन्छु, यो जरुरी छ। अर्को छ कम्युनिकेसन स्किल। कम्युनिकेसन स्किल भन्ने बित्तिकै कसैले भनेको कुरा सुन्नु अथवा कुनै कुरा चाहिँ भन्नु मात्रै होइन। हामीले कसैबाट केही कुरा सुनिराखेको छौँ भनेदेखि सही तरिकाले सुन्नु र जुन अर्थमा उसले त्यो कुरा भनिराखेको छ त्यही अर्थमा बुझ्नु पनि कम्युनिकेसन स्किलभित्र पर्छ। यसमा राइटिङ, स्पिकिङ, लिसनिङ सबै स्किल्सहरू समावेश हुन्छन्। त्यति मात्रै नभएर कम्युनिकेसन्सलाई हामीले भर्बल र non verbal communication, non verbal भनेको चाहिँ पर्सनालिटी ट्रेटमा देखिने कुरा, जस्तै कोही मान्छे रिसाएर बोलिरहेको छ भन्ने कुरा हामीले उसको हावभावबाट थाहा हुन्छ। हामीले क्लाइन्टसँग कुरा गर्दाखेरि क्लाइन्टको बिहेभियर्सबाट पनि थुप्रै कुराहरू हामीले बुझ्नुपर्ने हुनसक्छ। त्यसैले गर्दाखेरि कम्युनिकेसन स्किल एकदमै महत्त्वपूर्ण स्किल मानिन्छ। एनालाइटिकल स्किल्स, यो स्किलले के भन्छ त भन्दाखेरि कुनै पनि फ्याक्ट्स, फिगर र इन्फर्मेसन्सलाई केयरफुल्ली र साइन्टिफिकली एनालाइज गरेर प्रयोग गर्ने भन्ने बुझिन्छ। किन भन्दाखेरि ब्याङ्किङमा हामीले धेरै फिगरहरूमा काम गर्नुपर्ने हुन्छ, क्यालकुलेसन्समा काम गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि हामीले कुनै पनि सिचुएसनलाई, कुनै पनि इन्फर्मेसन्सलाई आफ्नो अनुकूल प्रयोग गर्न जानेनौँ, समय परिस्थिति अनुसार प्रयोग गर्न जानेनौँ भने पनि हामी पछाडि पर्न सक्छौँ। त्यसैले यो एनालाइटिकल स्किल्स पनि एकदमै इम्पोर्टेन्ट छ ब्याङ्किङमा। अर्को छ प्रब्लम सल्भिङ स्किल। प्रब्लम कहाँ हुँदैन, जहाँ पनि हुन्छ। जब काम हामीले गर्छौँ त्यहाँ प्रब्लम्सहरू स्वाभाविक रूपमा आउँछन् र त्यो प्रब्लम्सहरूलाई कसरी सोल्युसनतिर लैजाने, त्यसको कारण के हो, त्यो कारण पत्ता लगाउने, अल्टरनेटिभ सोल्युसन्सहरू के के हुन सक्छन् त्यसमा छलफल गरेर चाहिँ सोल्युसन्सहरूको आइडेन्टिफाई गर्ने, त्यो एभाइलेबल भएको अल्टरनेटिभ मध्येबाट बेस्ट अल्टरनेटिभलाई चाहिँ चुज गर्ने र इम्प्लिमेन्ट गर्ने र सँगसँगै त्यसको प्रोग्रेसलाई पनि मोनिटरिङ गर्ने काम नै प्रब्लम सल्भिङ स्किलमा पर्न जान्छ। आठौँ सफ्ट स्किल छ एडेप्टेबिलिटी। अहिले धेरै मानिसहरूमा हामीले नेगेटिभ कुराहरू देखिराखेका हुन्छौँ। जे पनि कुरा नयाँ आयो कि त्यसमा चाहिँ रेसिस्ट गरिहाल्ने, ओहो यो त सकिँदैन, यो त गाह्रो छ भन्ने, त्यसलाई एक्सेप्ट गर्नतिर नलाग्ने यस्तो किसिमको पनि टेन्डेन्सी देखिन्छ। ब्याङ्किङमा परिवर्तनहरू एकदमै छिटो छिटो भइरहेको कारणले गर्दाखेरि हामीले कुनै पनि सिचुएसनलाई एडप्ट गरेर जानुपर्ने अवस्थाहरू चाहिँ हुनसक्छ। तपाईँ काठमाडौँमा बसिराख्नु भएको छ, तपाईँको ट्रान्सफर चाहिँ नेपालगञ्ज भयो, अब त्यहाँ गर्मी छ, तपाईँ गर्मीसँग एडप्ट गर्नुपर्ने भयो। कुनै नयाँ सफ्टवेयर ब्याङ्कले इम्प्लिमेन्ट गर्यो, त्यो नयाँ सफ्टवेयर सिकेर चाहिँ त्यसलाई चाहिँ एडप्ट गरेर अगाडि बढ्नुपर्ने कुराहरू आयो। नयाँ कुनै काम गर्ने प्रोसेस ब्याङ्कले इम्प्लिमेन्ट गर्यो भनेपछि त्यो प्रोसेसलाई एक्सेप्ट गर्ने कुरा आयो। भनेपछि हर क्षेत्रमा हामीले त्यो एक्सेप्टेन्स र एडप्टेबिलिटीको कुरा चाहिँ जरुरी हुन्छ। किन भन्दाखेरि यो हामी परिवर्तनशील इन्भाइरोमेन्टमा काम गरिराखेका हुन्छौँ र ब्याङ्किङमा परिवर्तन एकदमै छिटो छिटो भइराखेको छ। त्यसैले adaptability is a must needed soft skill in banking. अर्को छ इन्टरपर्सनल स्किल्स। इन्टरपर्सनल स्किल्स भन्ने बित्तिकै how you behave with others, हामीले एक अर्कासँग बिहेभ गर्दा कसरी गर्छौँ, किनभने ब्याङ्किङमा हामीले पिपुलसँग चाहिँ धेरै रिलेट भएर काम गर्नुपर्ने हुन्छ। कुनै कुनै ब्याक अफिसमा बसेर गर्नुपर्ने कामहरू अथवा ब्याङ्कको ब्याक इन्डमा हुने जति पनि कामहरू हुन्छ त्यसमा पिपल इन्टरेक्सनको कामहरू कम होला, तर मोस्ट अफ the केसेसमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यो पिपुलसँगै रिलेटेड भएको चाहिँ कामहरू हामीले गरिराखेका हुन्छौँ। त्यो भएको हुनाले गर्दाखेरि हाम्रो इन्टरपर्सनल स्किल्स एकदमै राम्रो हुनु जरुरी छ। दसौँमा छ टाइम म्यानेजमेन्ट स्किल्स। हुन त टाइम सबैजनालाई 24 घन्टा छुट्याइएको छ, प्रकृतिले त्यो विभेद गरेको छैन, तर कसैलाई त्यही समय पर्याप्त हुन्छ कति धेरै काम गर्नको लागि भने कसैले थोरै काम पनि भइरहेको हुँदैनन्, समय मलाई अपुग भयो भन्ने कुराहरू हामीले सुनिरहेका हुन्छौँ। यो टाइम म्यानेजमेन्ट स्किल्सले तपाईँलाई के सिकाउँछ त भने तपाईँसँग भएको सीमित समयभित्र तपाईँले इफेक्टिभली कसरी रिजल्ट ज्यादा निकाल्न सक्नुहुन्छ, कसरी प्रोडक्टिभ भएर काम गर्न सक्नुहुन्छ, यसमा मल्टिटास्किङ गर्ने कुराहरूदेखि लिएर आफूले आफूलाई व्यवस्थित गर्ने, बिहान उठेदेखि नै आफू कसरी व्यवस्थित भएर अगाडि बढ्ने भन्ने कुराहरू पनि टाइम म्यानेजमेन्ट स्किल्सले सिकाउँछ। ब्याङ्किङमा तपाईँले काम गर्ने सोच बनाउनु भएको छ भनेदेखि तपाईँले एक्सटेन्डेड आवरसम्म पनि काम गर्नुपर्ने अवस्था आउन सक्छ। कहिलेकाहीँ डेडलाइन हामीसँग चाहिँ नजिक हुन्छ र हामीले त्यो समयभित्र आफ्नो प्रोजेक्टहरू सकिसक्नुपर्ने अवस्था आउन सक्छ। त्यस्तो अवस्थामा टाइम म्यानेजमेन्ट स्किल्स एकदमै जरुरी हुन जान्छ। 11औँ सफ्ट स्किल्स छ टिमवर्क। जब हामीले कुनै पनि काम गर्छौँ त्यो काम गर्ने सन्दर्भमा एक्लै गर्न सक्दैनौँ, टिममा मिलेर काम गरियो भनेदेखि सिनर्जिक इफेक्ट आउँछ भन्छ। जस्तै 2 + 2 = 5 भन्छ नि, होइन? त्यो भनेको 2 + 2 त 4 हुन्थ्यो, 5 किन हुन्छ भन्दाखेरि छुट्टा छुट्टै गऱ्यो भने एकजनाले 2 गर्यो, एकजनाले 2 मात्रै हुन्थ्यो भनेदेखि दुईजना मिलेर गऱ्यो भने त्यसको आउटकम चाहिँ 5 हुनसक्छ भन्न खोजेको हो। भनेको त्यो एक जुन एक्स्ट्रा आयो त्यो सिनर्जिक इफेक्टबाट आएको भन्ने बुझिन्छ। ब्याङ्किङमा हामीले आफैले मात्र काम गरेर सम्भव हुँदैन, हामीले टिम मिलेर काम गर्नुपर्ने हुन्छ, विभिन्न डिपार्टमेन्टहरूसँग समन्वयन गरेर काम गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले म मात्रै गर्छु, म मात्रै खान्छु, म मात्रै जान्ने हुन्छु, म मात्रै अगाडि बढ्छु भनेर हामी सोच बनायौँ भनेदेखि हामी आफै पछाडि पर्छौँ। त्यसैले टिमवर्क एकदमै जरुरी छ। तपाईँले त्यस्तो सोचबाट बाहिर आउन जरुरी छ। 12औँ सफ्ट स्किलमा लिडरसिप स्किल। लिडरसिप स्किल्स के हो त भन्दा हामीले जब करियर ग्रो गर्दै जान्छौँ हामीले पिपल म्यानेजमेन्टका कामहरू गर्नुपर्ने हुन्छ। तपाईँ भोलि अपरेसन इन्चार्ज बन्नुभयो, अपरेसन रिलेटेड स्टाफहरू तपाईँको अन्डरमा, उनीहरूलाई काम गराउने, उनीहरूबाट चाहिँ आउटकम्सहरू निकाल्ने काम तपाईँको जिम्मेवारी हुन्छ। तपाईँ ब्रान्च म्यानेजर बन्नुभयो, एउटा ब्रान्चको एज अ होल जिम्मा तपाईँको हुन्छ, कसले के गरिरहेछ, कसो गरिरहेछ, ब्याङ्कले दिएको स्ट्राटेजी र म्यान्डेट अनुसार चाहिँ काम भइरहेको छ कि छैन, ब्याङ्कको अब्जेक्टिभ र गोल मिट हुने गरी काम भएको छ कि छैन, यी चिजहरू तपाईँले इन्स्योर गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ एक्लैले काम गरेर भएन। तपाईँले आफ्नो अन्डरमा भएका स्टाफहरूलाई कसरी मोबिलाइज गर्नुभएको छ, कसरी मोटिभेट गर्नुभएको छ, कसरी ग्रो गर्नुभएको छ, कसरी कोच गर्दै एजुकेट गर्दै अगाडि लैजानु भएको छ, कतिको तपाईँ उनीहरूको समस्यामा सारथी बन्दै हामी एउटै हो, एउटा परिवार जस्तो हो भनेर अगाडि बढ्नुभएको छ। एउटा लिडरले के गर्छ त भन्दा आफूले अर्गनाइजेसनको गोल अब्जेक्टिभ एचिभ गर्नको लागि जुन बाटोमा अगाडि बढ्छ, आफ्नो टिमलाई सँगसँगै त्यही अब्जेक्टिभमा चाहिँ अगाडि लिएर जान सक्छ। त्यसैले लिडरसिप स्किल हुनु एकदमै जरुरी छ। अर्को छ decision making skill. Decision making skills कस्तो स्किल्स हो भने कुनै पनि कुराको डिसिजन तपाईँले प्रम्प्टली लिन सक्ने खालको क्यापासिटी, कुनै पनि कुरालाई एउटा उचित समयभित्र तपाईँले डिसिजन गरिसक्नुपर्ने हुन्छ। कतिपय अवस्थामा हामीले तत्कालै नो भन्नुपर्ने अवस्था आउन सक्छ, कुनै बेला हामीले तत्कालै एस भन्नुपर्ने अवस्था आउन सक्छ, अथवा कुनै बेला हामीले एउटा समय लिएर 1 घन्टा, 2 घन्टा, 5 घन्टाको अथवा एक दिनको समय लिएर डिसिजन गरिसक्नुपर्ने अवस्थाहरू हुनसक्छ। डिसिजन एस पनि हुनसक्छ, नो पनि हुनसक्छ, तर तपाईँ डिसिजनलाई प्रोलङ्ड गर्दै लम्ब्याउँदै जान सक्नुहुन्न। डिसिजन हामीले एकपटक गर्नै पर्छ। भनिसके पछाडि तपाईँले डिसिजन कति छिटो र कति सही तरिकाले लिन सक्नुहुन्छ यो एकदमै जरुरी छ। जस्तै कस्टमरको एउटा फाइल केही कुराको लागि आयो, तपाईँले उचित समयभित्र उसलाई चाहिँ जवाफ दिन सक्नु भएन भने त्यो कस्टमर रिसाउन सक्छ। र यो अन्तिम सफ्ट स्किलमा मैले इमोसनल इन्टेलिजेन्स एन्ड इम्प्याथी भनेर राखेको छु। हामीले कुनै पनि व्यक्ति वा वस्तुको बारेमा हाम्रो इमोसन्सलाई कतिको स्टेबल राखेर सोचिराखेका छौँ, हामीले आफ्नै इमोसन्सलाई बुझ्ने, युज गर्ने र आफ्नो समय अनुकूल त्यसलाई म्यानेज गर्ने मात्रै नभएर अरूको इमोसन्सलाई पनि बुझ्ने, अरूको भावनालाई पनि बुझ्ने नै के हो त भन्दा इमोसनल इन्टेलिजेन्स हो। र इम्प्याथी भनेको के हो त भन्दा हामीले अरूको ठाउँमा बसेर उभिएर हेर्ने। जस्तै एउटा क्लाइन्टको ठाउँमा बसेर हामी हेऱ्यौँ भने म क्लाइन्ट भएको भए के एक्सपेक्ट गर्थेँ भनेर हेऱ्यौँ भनेदेखि हामीले राम्रोसँग सर्भिस दिन सक्छौँ, सही तरिकाले सर्भिस दिन सक्छौँ। आजलाई यो भिडियो हामी यहीँ अन्त्य गर्छौँ। अब एपिसोड 3 मा चाहिँ हामी ब्याङ्किङ जबको लागि रिटन एक्जामको प्रिपरेसन्सहरू कसरी गर्ने त्यसको बारेमा चर्चा गर्छौँ। हस् त, धन्यवाद।